यो आज हाम्रो 22औँ राष्ट्रिय ज्यापु दिवस समारोहको उपलक्ष्यमा प्रचार प्रसारको क्रममा चाहिँ आज हामी चाहिँ यो सुकुन्दा र्‍याली निकाल्न लागेको छ। आज यो सुकुन्दा र्‍यालीमा चाहिँ हाम्रो मिसा पुचःहरू महिला समूहबाट 90वटा सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधिमूलक भएर यो आज हामी चाहिँ सुकुन्दा र्‍याली निकाल्दैछौँ। अहिले सुकुन्दा र्‍यालीले चाहिँ ज्यापु दिवसलाई प्रचार प्रसार गर्ने क्रममा यही आउँदो मङ्सिर 18 गते थिना पूर्णि यमरीको पूर्णिको दिनमा चाहिँ हाम्रो उक्त कार्यक्रम चाहिँ प्रचार प्रसार गर्ने क्रममा चाहिँ आज चाहिँ यो हाम्रो सुकुन्दा र्‍याली चाहिँ निकालिएको हो। यो आजको अन्दाजी हाम्रो चाहिँ महिला समूह र विभिन्न दिदीबहिनीहरू गरेर हामीले 500को हाराहारीमा हुने हामीले अनुमान गरेका छौँ र धमाधम यहाँ आउँदै पनि काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको प्रमुख आतिथ्यबाट चाहिँ यहाँ उद्घाटन गरेर चाहिँ हामी सुकुन्दा र्‍याली गर्छौँ। यो चाहिँ यहाँबाट लिएर यो यर्खाबाट यता नरदेवी जाने, नरदेवीबाट टेङ्गल, टेङ्गलबाट ठ्यामहरू, ठ्यामहरूबाट असन, असनबाट चाहिँ यो मच्छिन्द्रबाल, मच्छिन्द्रबालबाट इन्द्रचोक, इन्द्रचोकबाट मखन, मखनबाट चाहिँ यो हनुमान ढोका, हनुमान ढोकाबाट मरु गणेश स्थान, मरु गणेश स्थान जयसी देवल, जयसी देवलबाट लगन, लगनबाट बर्मटोल, बर्मटोलबाट यो गोपाल, यो वनडे, वनडेबाट चाहिँ यो तुकम्बा, जयसी देवल, त्यहाँदेखि कोइती, कोइतीबाट भीमसेन स्थान, भीमसेन स्थानबाट चाहिँ मरु गणेश स्थान भएर यही यर्खामा आएर विसर्जन हुने हो। यो धार्मिक कार्य भयो, विभिन्न कार्यहरूमा चाहिँ यो सुकुन्दा र्‍याली प्रत्येकले गर्छ। हामीले सालै पछि ज्यापु दिवसको उपलक्ष्यमा सुकुन्दा र्‍याली गरेर आइरहेकोमा यस अवसरमा यसपालि चाहिँ अस्ति यो जुन मङ्सिर 8 गते चाहिँ यो संयोजकको जिम्मेवारी लिएको नरकोटा त्वाबाट चाहिँ उहाँले चाहिँ साँझमा उहाँबाट चाहिँ विरत यो सुकुन्दा र्‍याली गरिसक्नु भएछ र प्रचार प्रसार उता नरदेह सबै घुमाउनु भयो होइन, नगर परिक्रमा गरेको र यहाँ अहिले यस पगतमा चाहिँ उताबाट चाहिँ दिवस र्‍याली उद्घाटन सुरु गर्ने हुनाले यता चाहिँ र्‍याली नहुने भएको हुनाले अहिले यता चाहिँ यो र्‍याली नभएको हुनाले यहाँ चाहिँ आज सुकुन्दा र्‍यालीको हामीले चाहिँ प्रोग्राम राखेको हो यहाँ।